म धरतीबाट तिमीलाई हेरिरहनेछु।
प्रपोज गर्ने त धेरै नै हुनुहुन्छ, त्यो मध्येमा उत्कृष्ट नभएको कारणले चाहिँ म सिङ्गल नै छु अहिले। त्यही हो, अब मनले खाने पर्यो भने चाहिँ राजु लामा।
पोहोर साल खुसी फाड्दा जतन गरे मनले टाले।
सेवाफो नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ सेवाफो अनलाइन च्यानल। म कार्यक्रम प्रस्तुता गङ्गा मेवाहाङ। आज हामीसँग हुनुहुन्छ साङ्गीतिक क्षेत्रको एकदमै चर्चित गायिका, उहाँ चाहिँ पूर्वाञ्चल सुपरस्टार तेस्रोको विजेता हुनुहुन्छ। आउनुहोस् उहाँसँग कुरा गरौँ। उहाँ हुनुहुन्छ सृजना तामाङ। स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you.
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
अनि आजकल केमा व्यस्त हुनुहुन्छ?
आजकल यो अफिस भन्यो अनि त्यसपछि साङ्गीतिक क्षेत्र अनि त्यही छ, कम्बिनेसन गरेर अगाडि भइरहेछ।
हजुर, तपाईँ साङ्गीतिक क्षेत्रदेखि बाहेक फाल्टो काम पनि गर्नुहुन्छ, जबहरू केमा गर्नुहुँदैछ?
त्यो गर्छु। अहिले चाहिँ यो नेपाल सङ्गीत उद्योग सङ्घमा
ए, सङ्गीत क्षेत्रमै हुनुहुन्छ।
म सङ्गीत क्षेत्रमै छु।
ए, अनि तपाईँको स्ट्रगल चाहिँ अब बाल्यकालदेखि नै सुरु गरौँ होइन कुरा, बाल्यकाल के कसरी बित्यो?
बाल्यकाल एक त रमाइलो पनि थियो, जस अब दुःख सुख दुइटै गरेर बित्यो, जस रमाइलो नै भयो होइन। अब बाल्यकालमा त्यही हो, अब सबैजना उस्तै त हुन्छ नि होइन। जस
बाल्यकाल त हाँसखेलमै बित्छ होइन।
हजुर, त्यसै नै बित्यो।
अनि बाल्यकालको अवस्था अब जस्तो स्कुलदेखि नै गाउन ओर्न थियो कि अथवा पछि गएर मात्रै?
म चाहिँ मैले थाहा पाउँदादेखि नै म गीत चाहिँ गाउँथेँ होइन। अनि अब यस्तो भयो, अब फ्यामिली ब्याकग्राउन्डमा चाहिँ कोही पनि साङ्गीतिक क्षेत्रमा लाग्नु भएको छैन, त्यस कारणले अब अलिकति गाह्रो चाहिँ भयो मलाई साङ्गीतिक क्षेत्रमा आउनका लागि। पछि सुरुमा चाहिँ म डान्स गर्न सिकेँ, अनि त्यो अब गाउँमा त क्लबहरू हुन्छ होइन, त्यस्तोमा मैले नाचेँ होइन। अनि तिहारको प्रोग्राम हुन्थ्यो, त्यतिखेर नाच्ने काम गर्थेँ। पछि चाहिँ अनि अब नाच्नुभन्दा पनि मलाई चाहिँ गाउनुमा चाहिँ म उयो रहेछु है, अलिकति योग्य रहेछु है भनेर मैले आफूले फिल गरिसकेपछि चाहिँ म गाउन थालेँ।
कति वर्षको उमेरदेखि गाउन सुरु गर्नुभयो?
वर्ष नै भन्ने चाहिँ फिक्स थाहा छैन, तर म 7 कक्षामा पढ्दाखेरि चाहिँ त्यतिखेरदेखि चाहिँ जस स्कुलमा मैले त्यतिखेरदेखि स्टार्ट गरेको।
अनि तपाईँ पूर्वाञ्चल सुपरस्टारमा आउनुभयो होइन, सुरुमा चाहिँ कहाँबाट कोबाट प्रेरणा पाउनुभयो, यसमा जानुपर्छ भन्ने कसरी लाग्यो?
यो चाहिँ लाग्नुपर्छ भन्ने चाहिँ यस्तो भयो, अब मैले यता म त उता गाउँतिरै बस्थेँ होइन, अनि भोजपुरतिरै बस्थेँ। अनि शङ्खसभा एफएममा, यता शङ्खसभामा चाहिँ एफएम थियो, गुराँस एफएम। गुराँस एफएममा चाहिँ एउटा के अरे त्यो जिङ्गल बज्यो होइन, सिङ्गिङ स्टारको। अनि ठिकै छ, अब म पनि एकचोटि ट्राई गर्छु के हुँदो रहेछ, ट्राई गर्छु भनेर मैले निर्णय लिएँ। तर अब घरबाट जानलाई अलिकति त्यो सिचुएसन अलिकति नमिल्ला जस्तो भयो। पछि कन्भिन्स गर्दै गएँ, म गर्छु भन्ने एउटा आँट मैले बोकेँ होइन। अनि बाबाहरूलाई कन्भिन्स गरिसकेपछि अनि जस मैले गरेँ।
हजुर, फ्यामिलीको सपोर्ट त्यसपछि मात्रै पाउनुभयो।
हजुर। अनि जब मैले यता अडिसनमा पास हुँदै गएँ त्यसपछि मात्रै हो मैले साङ्गीतिक क्षेत्रमा सपोर्ट पाएको छु, नत्र अब यस्तो हुन्छ छोरी मान्छे बाहिर निस्किनु हुँदैन भन्ने टाइपको एउटा कन्सेप्ट हुन्छ नि त होइन, त्यो थियो। अनि त्यो कन्सेप्टलाई चाहिँ कसरी हटाउने भन्ने मेरो एउटा धारणा थियो होइन, त्यो धारणा पनि मैले पुरा गरेँ।
साङ्गीतिक क्षेत्रबाट घरबाट समाजमा पनि त्यो उदाहरण बन्यो होइन।
हजुर, एकदमै।
अनि अब जस्तो पूर्वाञ्चल स्टारमा आउनुभयो, सुपरस्टारमा आउनुभयो, सुरुमा त धेरै गाह्रो भयो होला होइन?
सुरुमा गाह्रो नै हुन्छ, अब त्यही हो, अब स्ट्रगल गर्दाखेरि अब गाह्रो भन्ने त भइ नै हाल्छ। तर अब त्यही हो, स्ट्रगल गर्दै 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 जाँदाखेरि अब यहाँसम्म आएको छु। यति स्ट्रगलले हुने त केही पनि होइन, धेरै नै गर्नु छ अझै होइन। त्यही अब गरी चाहिँ रहेको छु।
त्यो कार्यक्रममा चाहिँ कतिजना हुनुहुन्थ्यो तपाईँको कम्पिटिटरहरू?
लगभग 350 जना जस्तो हुनुहुन्थ्यो।
350जनालाई उछिनेर आउनुभयो है।
हजुर,
कस्तो महसुस भयो जब जित्नुभयो होइन?
एकदमै खुसी थिएँ होइन। अब मैले आफूले चाहेको कुरा मैले पुरा गर्दाखेरि त एकदमै खुसी लाग्छ। अनि जे होस् बाबा मम्मीलाई पनि मैले एकदमै खुसी देखेँ। मलाई सपोर्ट गर्नुहुने जति पनि आफन्तहरू हुनुहुन्छ, साथीभाइहरू हुनुहुन्छ, सबैजनालाई खुसी देखेँ। म त्यसैमा नै खुसी भएँ होइन, जे खुसी लाग्यो।
अनि तपाईँको पहिलो गीत चाहिँ कुन थियो?
पहिलो गीत चाहिँ यता जुनेली रातमा, तिमी जुनेली रातमा भन्ने थियो। देवेश राई हुनुहुन्छ, उहाँले चाहिँ शब्द सङ्गीत गर्नुभएको गीत छ।
हाम्रो दर्शकलाई त्यो गीत एकचोटि सुनाइदिनु है।
ओके।
तिमी जुनेली रातमा जुन भई बस, ताराहरूको माझमा सधैँ हाँसिराख। तिमी जुनेली रातमा जुन भई बस, ताराहरूको माझमा सधैँ हाँसिराख। म धरतीबाट तिमीलाई हेरिरहनेछु, म धरतीबाट तिमीलाई हेरिरहनेछु।
Thank you. अनि जब पूर्वाञ्चल स्टार सकियो होइन, त्यसपछि के तपाईँ उतै बस्नुभयो या काठमाडौँ तत्कालै आइहाल्नुभयो?
म यस्तो थियो, पूर्वाञ्चल स्टार सकिने बित्तिकै एक वर्षको कोर्स चाहिँ मैले फ्रीमा पाएको थिएँ त्यताबाटै। अनि त्यो कोर्स पुरा गर्नलाई चाहिँ म इटहरी बसेँ एक वर्ष। अनि त्यसपछि चाहिँ यता म काठमाडौँ आएको।
काठमाडौँ आइसकेपछि धेरै स्ट्रगल गर्नु पर्यो होला होइन, यहाँनिर नचिनेको मान्छे अनि म्युजिक इन्डस्ट्रीमा पनि चिनजान थिएन होला होइन?
यहाँ त्यही नै भयो। अब सुरुमा आउँदाखेरि कसैलाई नचिनेको अवस्था थियो होइन। अनि नचिन्दाखेरि एकदमै गाह्रो हुँदो रहेछ। अनि पछि आफैले अब क्लास जोइन गर्ने भन्ने भयो। अनि यता मूर्छना सङ्गीत विद्यालयमा मनोज राज शिवाकोटी गुरु हुनुहुन्छ, अनि उहाँकोमा मैले जोइन गरेँ एक वर्ष। त्यसपछि चाहिँ म अब विभिन्न कारणले गर्दाखेरि चाहिँ म क्लास जानु पाएको छुइनँ अहिले चाहिँ। अब यता मम्मी पनि बित्नुभयो, त्यही हिसाबले चाहिँ अब अलिकति त्यस्तो त्यस्तै भयो होइन। सिचुएसन नमिलेर अनि जान पाएको छुइनँ, अब बिस्तारै जोइन गर्छु।
अब कुन गीत आउँदैछ तपाईँको चाँडै?
अब चाहिँ यता नितेश राई, उहाँले मेरो भाइ पनि हो, प्यारो भाइ, उसले लेखेको गीत छ, त्यो गीत आउँदैछ। म जे होस् उसले चाहिँ मेल भोकलमा गरिसकेको छ, बजारमा आइसकेको छ, तर मैले चाहिँ फिमेल भोकलमा मलाई राम्रो लाग्यो अनि त्यो फिमेल भोकलमा चाहिँ म गर्छु भनेर अनि मैले त्यो गरेको छु। त्यो आउन लागेको छ,
रेकर्डिङ भइसक्यो, अलिकति गाएर सुनाइदिनुहोस् न है।
भइसक्यो।
हिजो तिम्रो यादमा पल नबिताएको होइन, हिजो तिम्रो यादमा पल नबिताएको होइन। विश्वास गर्न छोडिदियो, विश्वास गर्न छोडिदियो, बरु लैजाऊ मुटु काटेर। हिजो तिम्रो यादमा पल नबिताएको होइन।
Thank you.
यति राम्रै हुनुहुन्छ होइन, यति मिठो स्वर छ, अनि फ्रेन्ड फलोवर्सहरू त धेरै होला होइन, प्रपोज गर्नेहरू पनि धेरै होला। सिङ्गल हुनुहुन्छ कि?
एकदमै सिङ्गल छु अहिले चाहिँ। अब प्रपोज गर्ने त धेरै नै हुनुहुन्छ, त्यो मध्येमा उत्कृष्ट नभएको कारणले चाहिँ म सिङ्गल नै छु अहिले।
उत्कृष्ट चाँडै पाउनुहुनेछ आशा गरौँ होइन?
त्यो आश पनि छ, अब बिस्तारै आउला भन्ने सोच पनि छ।
उमेर छ होइन?
उमेर छ अनि समय पनि अब बिस्तारै अब त्यो हुन्छ नि, देखेकोले हुँदैन अरे, अब लेखेको मैले अब लेखेकै आउला नि त भन्ने एउटा।
कति कति वर्ष पुग्नुभयो?
अहिले ठ्याक्कै 23।
स्ट्रगल गर्ने बेला नै छ होइन, अझै पनि, त्यही भएर पनि होला होइन?
हजुर, त्यही हो, अब स्ट्रगल गरिरहेको छु, अब त्यही हो, बिस्तारै हुन्छ।
कस्तो मान्छे खोजिराख्नु भएको छ?
मान्छे अब यस्तै नै भन्ने चाहिँ हुँदैन होइन,
सोच्नु भयो होला नि कस्तो भइदिए चाहिँ भन्ने खालको हुन्छ नि।
जस एउटा मलाई चाहिँ के लाग्छ भने एउटा जिम्मेवार हो, एउटा विश्वासिलो होस्, उसले कुनै पनि कुरा चाहिँ मसँग नलुकाओस् क्या, सबै क्लियरली नै होस् जस्तो लाग्छ। अनि त्यही हो, अब मनले खाने त्यही।
अनि अब बोयफ्रेन्ड पनि छैन, बिहेको बारेमा के सोच्नु भएको छ?
बिहेको बारेमा घरमा चाहिँ निकै नै कुरा चल्छ कहिलेकाहीँ, त्यो भएर अब घरिघरि चाहिँ अब बिहे गर्ने बेला पनि भयो कि जस्तो पनि लाग्छ, फेरि होइन अब अहिले स्ट्रगल बेला हो, अहिले बिहे गर्नु हुँदैन जस्तो पनि लाग्छ। जस बिहे भन्ने कुरा चाहिँ आफू परिपक्व भइसकेपछि मात्रै गर्ने हो। अनि म कतिपय कुरामा म अझै पनि परिपक्व भइसकेको छुइनँ, त्यस कारणले अब लाग्ला एक दुई वर्ष।
अनि जुन यो म्युजिक क्षेत्रमा हुनुहुन्छ होइन, यो क्षेत्रमा कोबाट चाहिँ इन्सपायर भएर आउनुभयो?
इन्सपायर अब यस्तो हो, सानोमा अब म आफै नै मेरो लक्ष्य नै मेरो सिङ्गर बन्ने थियो, मेरो उद्देश्य नै त्यही हो होइन। अनि म नाचे पनि जे गरे पनि, म अरू अरू काम गरे पनि मेरो लक्ष्य त सिङ्गर बन्ने नै हो होइन सानैदेखि। अनि साथीहरूले अब राम्रो छ गर भन्नुहुन्थ्यो होइन। अनि खास चाहिँ म मेरो गाउँकै दाइ हुनुहुन्छ, अहिले त उतै भोजपुरतिरै हुनुहुन्छ, प्रकाश दाइ होइन, प्रकाश सिंह राई हुनुहुन्छ। उहाँले जे होस् धेरै नै कुराहरू सपोर्ट गर्नुभएको छ। उहाँले चाहिँ के गर्नुहुन्थ्यो भने मैले सुरुमा गीत गाउँदाखेरि अब मलाई डान्स गर्नका लागि पनि अब तिमी डान्स गर्न सक्छौ भने यो त्यो इन्सपायर गर्नुहुन्थ्यो क्या, तिमी गीत। अनि पछि यस्तो भयो, भोजपुरमा चाहिँ भोजपुर आइडल भन्ने डान्स कम्पिटिसन आउन लागेको छ, त्यसको लागि तिमीले भाग लिनुपर्छ भनेर भन्नुभयो होइन। अनि अब डान्समा त्यति सक्दिनँ जस्तो पनि लागेको थियो मलाई, अनि किनभने अब मभन्दा धेरै धेरै सिक्नु भएकोहरू पनि हुनुहुन्छ, उहाँहरूसँग कम्पिटिसन गर्न त अलिकति गाह्रो हुन्छ, त्यही भएर अलिकति गाह्रो हुन्छ जस्तो लागेको थियो। अनि यस्तो भयो, अनि पछि अनि ल नि त ठिकै छ, अब गर्छु, ठिकै छ, अब म भिड्छु, के हुँदो रहेछ र भिड्दैमा त भन्ने लाग्यो। अनि सिक्नुपर्छ त्यसको लागि भन्नुभयो। अनि यता भोजपुरमै डान्स क्लास पनि थियो, अनि त्यहाँनिर सिक्नका लागि चाहिँ अब बाबा मम्मीले अब बाहिर पठाउनुहुन्न थियो, त्यसरी बाहिर हिँड्न दिनुहुन्न थियो। अनि अलिकति अब गाह्रो पनि त थियो नि त होइन, सिचुएसन अलिकति गाह्रो पनि थियो, त्यही भएर चाहिँ जिल्लासम्म पुग्नलाई अलिकति गाह्रै थियो। अनि पछि कन्भिन्स गर्नुभयो, अहिले पनि मलाई याद छ होइन, म बारीमा काम गरिराख्दाखेरि प्रकाश दाईले 1 घन्टा लगाएर फोनमा कन्भिन्स गर्नुभएको, बाबालाई भन्नुभएको, त्यो अहिले पनि याद छ। जे होस् म प्रकाश दाईलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने मलाई इन्सपायर गर्नुभयो नि त होइन, तिमीसँग केही खुबी छ, गर्नुपर्छ, तिमीले त्यो देखाउनुपर्छ अरूमाझ, तिमी भित्रै राखेर हुँदैन भन्ने हिसाबले चाहिँ उहाँले जुन हौसला दिनुभयो त्यो नै मेरो ठुलो कुरा हो होइन। पछि अनि डान्स सिक्न पनि गएँ म एक वर्ष, ए सरी 1.5 महिना चाहिँ सिकेँ होइन। अनि त्यसपछि डान्समा मलाई खासै अब म सक्दिनँ जस्तो भइसकेपछि चाहिँ अनि त्यो छोडेँ। छोडेपछि चाहिँ पछि के भयो भने यता गाउँमै म अब गीत चाहिँ गाइराख्ने होइन, अनि गीत गाइराख्दाखेरि चाहिँ दाइले त्यो गीतको ट्र्याकहरू पनि ल्याइदिनुहुन्थ्यो क्या। अनि उहाँ चाहिँ एफएममा, त्यतिखेर एफएममा काम गर्नुहुन्थ्यो, चुमुलुङमा एफएममा काम गर्नुहुन्थ्यो। अनि उहाँले त्यहाँबाट गीतको ट्र्याकहरू ल्याइदिनुहुन्थ्यो, ल यो गाऊ, यो तिमीलाई सुट हुन्छ गाऊ भनेर ट्र्याकहरू ल्याइदिनुहुन्थ्यो। अनि जे होस् उहाँबाट पनि धेरै हौसला मैले पाएको छु होइन। मैले गर्नुपर्छ, म भित्र केही छ भन्ने एउटा हौसला पाएको छु होइन। खुसी लाग्छ, म धन्यवाद दिन चाहन्छु। अहिले त उहाँ उतै हुनुहुन्छ। जे होस् अब उहाँले जुन हौसला दिनुभयो र पो म अहिले यहाँसम्म छु होइन। अनि पछि अनि त्यसपछि चाहिँ पछि यता पूर्वाञ्चल स्टारको त्यता कम्पिटिसन सुरु भइसकेपछि चाहिँ अनि बिस्तारै बिस्तारै म अगाडि बढ्दै गइसकेपछि चाहिँ बाबाले ल गर्ने रहेछस्, तँसँग केही रहेछ भनेर चाहिँ अनि उहाँले आप्पाले चाहिँ अनि मलाई त्यो जब त्यो कम्पिटिसनमा म पास हुँदै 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 गएँ होइन, स्टेप बढ्दै बढ्दै गएँ नि त, त्यसपछि मात्रै मैले धेरै नै सपोर्ट पाएको छु बाबाबाट, धेरै नै सपोर्ट पाएको छु। अनि अब मम्मीले पनि धेरै सपोर्ट गर्नुभएको छ होइन। जे होस् सबैले धेरै सपोर्ट गर्नुभएको छ। अनि गाउँतिरबाट पनि पछि अब त्यो विभिन्न भोटिङ यताउता धेरैले सपोर्ट गर्नुभएको छ, सबैलाई म धन्यवाद दिन चाहन्छु।
अनि जुन छ नि यो म्युजिक क्षेत्रमा तपाईँलाई सबैभन्दा मनपर्ने गायिका को हुनुहुन्छ?
मनपर्ने मेरो गायिका सबै नै मनपर्छ होइन, सबै नै उत्कृष्ट नै लाग्छ, तर अब चुज गर्नै पर्दा चाहिँ अरुणा लामा।
अरुणा लामा। कस्तो खालको गीतहरू मनपर्छ तपाईँलाई?
मलाई सबै, म सुन्न चाहिँ सबै खालको सुन्छु, रक पनि सुन्छु, पप पनि सुन्छु होइन, आधुनिक लोक सबै सुन्छु, सबै सुन्छु। जो सबै समग्रमा उस्तै उस्तै हो, तर अलिक बढी सुन्ने भनेको चाहिँ आधुनिक गीत हो। हजुर।
अनि गायकहरूमा कसको मनपर्छ?
गायक सबै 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 नै मनपर्छ, सबै उत्कृष्ट लाग्छ।
अनि डुएट गाना गाउनु पऱ्यो भने चाहिँ कोसँग गाउन चाहनुहुन्छ?
डुएट गाना गाउनु पर्यो भने अहिले डुएट गाना गाउनु पर्यो भने चाहिँ राजु लामा।
राजु लामा। हजुर, उहाँको कुन गीत मनपर्छ?
उहाँको तिमीलाई देखेर पनि मनपर्छ होइन, अरू पनि सुन्छु, अरू पनि राम्रो छ।
हजुर, अनि अब फ्युचरमा चाहिँ के छ प्लान? म्युजिक इन्डस्ट्रीमा लाग्नुहुन्छ या अरू कुनै छ प्लान?
फ्युचर मेरो सिङ्गिङमै हो होइन। त्यसपछि यता पार्ट टाइम गर्नु पर्यो भने त्यही हो, अलिअलि जब गरौँला होइन, त्यो आफ्नो ठाउँमा छ। अनि अब पढाइ पनि चलि नै रहेको छ, त्यही हो, सबैतिर थोरै थोरै टाइम म्यानेज गर्छु।
निकै व्यस्त पनि हुनुहुन्छ होइन?
व्यस्त ठिकै छु अहिले।
अनि यो म्युजिक इन्डस्ट्रीमा नयाँ नयाँ आइराख्नु भएको छ होइन, गायक गायिकाहरू आइराख्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरू चाहिँ तपाईँहरू कसैले हौसला दियो, कसैले अलिकति उचाल्यो भन्दैमा तपाईँहरू त्यो नसोच्नुहोस् होइन, म माथिल्लो स्थानमा पुगेछु भनेर सोच्नु हुँदैन। त्यो भनेको एउटा सानो सोच हो होइन। हामी म्युजिकमा लागिसकेपछि सिकेर आउनुपर्छ। म हुन त सिकेर आएको होइन, म पूर्वाञ्चल स्टार हुँदा पनि मैले सिकेको थिइनँ। जब म पूर्वाञ्चल स्टार भइसकेँ त्यसपछि मात्रै सिकेको। त्यो भएको कारणले गर्दाखेरि चाहिँ गाह्रो हुँदो रहेछ भन्ने कुरो त मलाई थाहा भयो नि त नसिकेपछि। अनि त्यही भएर चाहिँ अब सबैजना नयाँ जो जो आउनु हुँदैछ हौसला दिनु आफ्नो ठाउँमा छ होइन, दिन पाउनुहुन्छ। उहाँहरूले हौसला दिनुभयो भने न हामी अगाडि बढ्न सकिन्छ। त्यसकारण हौसला दियो भन्दैमा फुरुक्क हुनुपर्ने चाहिँ मलाई लाग्दैन। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँ राम्रो शिक्षा लिएर आउनुहोस्, सङ्गीतको बारेमा सिकेर होइन, राम्रो गुरुबाट शिक्षा लिएर आउनुहोस्, अनि मात्र तपाईँ सफल हुनुहुन्छ भन्न चाहन्छु।
तपाईँ अहिले भन्दा पनि अरुणा लामाको उमेरको बेला जन्मिनु भएको थियो भने चाहिँ यो इन्डस्ट्री क्षेत्रमा लाग्नुहुन्थ्यो कि लाग्नुहुन्थेन, के लाग्छ?
लाग्थे। मेरो त त्यो झन् मलाई माथिबाटै लेखेर पठाउनु भएको होला क्या जस्तो लाग्छ। नत्र त अब सानैदेखि म सिङ्गरै बन्छु भनेर त्यो कपीमा लेखेर हुन्छ नि। अब त्यो स्कुल टाइममा पढ्दाखेरि त तिम्रो एम के छ भनेर त्यो लेख्नुपर्ने हुन्छ नि, त्यतिखेर म साथीहरूलाई नदेखाइकन सिङ्गर लेखिदिन्थेँ क्या त्यस्तो हुन्थ्यो होइन। जे होस् म सिङ्गर नै बन्छु भन्ने एउटा लक्ष्य थियो बच्चैदेखिको।
बच्चैदेखिको। तपाईँलाई मनपर्ने गायिका अरुणा लामा, उहाँको एउटा गीत गाइदिनु न।
उहाँको।
पोहोर साल खुसी फाड्दा जतन गरे मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो।
Thank you.
तपाईँ सिङ्गर नहुनु भएको भए चाहिँ के हुनुहुन्थ्यो?
सिङ्गर नभएको भए म राम्रो पढ्थेँ होला, अनि राम्रो पढेर चाहिँ कतै जब गर्थेँ। यता मलाई ब्याङ्किङमा मनपर्छ, सायद त्यतै गर्थेँ होला।
ब्याङ्किङ क्षेत्रमा हुनुहुन्थ्यो।
हजुर।
तपाईँको अहिलेसम्म कतिवटा गीतहरू आइसकेको छ?
अहिले अब त्यस्तो धेरै सङ्ख्यामा त छैन होइन, यो क्षेत्रमा अलिकति अब गाह्रो त गाह्रै छ होइन, त्यही भएर अब स्ट्रगल गरिरहेको छु अहिले। त्यही हो, 9-10वटा भयो।
9-10वटा। तपाईँको आफ्नै च्यानल पनि छ, युट्युब च्यानल?
आफ्नै च्यानल छ, तर अब त्यसमा मैले त्यो मेरो तिमी जुनेली रातमा पनि लगाएको छु लगाउनु चाहिँ। अनि अर्को अलिक धेरै मन पराउनु भएको भनेको चाहिँ बरपिपलको छाया हो होइन। त्यसमा चाहिँ शब्द सङ्गीत रुद्र श्रेष्ठज्यूले गर्नुभएको छ। अनि जस त्यो गीत चाहिँ धेरै मन पराइदिनु भएको छ, अनि खुसी पनि लाग्छ जे होस् मन पराइदिनु भएको छ। अनि त्यो दुईवटा गीत लगाएको छु लगाउनु चाहिँ, तर यता पूर्वाञ्चल डिजिटलबाट पनि लगाउनु भएको छ, त्यहाँबाट धेरै भ्युअर्स छ होइन। अनि जे होस् सबैले माया गरिदिनु भएको छ। आफ्नै युट्युब च्यानल चाहिँ एसएस इन्टरटेनमेन्ट छ।
अनि तपाईँलाई आफूले गाएको गीतहरूमध्ये चाहिँ कुन गीत मनपर्छ?
सबै नै अब उस्तै लाग्छ होइन, आफूलाई मनपर्ने चाहिँ त्यही जुनेली रात र अनि अर्को बरपिपलको छाया।
एउटा गीत हामीलाई अन्तिममा दर्शकहरूलाई सुनाइदिनु है।
हुन्छ, अब त्यही म बरपिपलको छाया दर्शक श्रोताहरूले पनि धेरै मन पराइदिनु भएको छ, जस म त्यही गीत चाहिँ गुनगुनाउन चाहन्छु।
बरपिपलको छाया तिम्रै हो यो माया, बरपिपलको छाया तिम्रै हो यो माया, यो माया तिम्रै लागि हो, यो माया तिम्रै लागि हो।
यति नै।
धन्यवाद। तपाईँको अमूल्य समय हामीलाई दिएर यहाँसम्म आइदिनु भयो, हाम्रो दर्शक श्रोतामाझ आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद होइन। अनि हाम्रो दर्शकहरूलाई चाहिँ अन्त्यमा के भन्न चाहनुहुन्छ?
मलाई यहाँसम्म बोलाइदिनु भयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक श्रोताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने मलाई जति पनि माया गरिदिनु भएको छ, धेरै माया गरिदिनु भएको छ उहाँहरूले, उहाँहरूको माया बिना त म असफल हुन्छु होइन। यो माया चाहिँ म बाँचुन्जेल, म मरेर गए पनि यस्तै नै रहोस् भन्न चाहन्छु र मलाई सधैँ माया गरिदिनुहोस्, यसरी नै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
हजुर, धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो एकदमै मिठो स्वरका धनी पूर्वाञ्चल स्टार तेस्रोको विजेता सृजना तामाङ। अर्को कार्यक्रममा पनि हामी यस्तै विशिष्ट व्यक्ति लिएर आउनेछौँ। हाम्रो च्यानल सेयर, लाइक, सब्सक्राइब गर्न नभुल्नुहोला। सेवा फो।